Hello everyone, welcome on Sakura YouTube channel. सबैजनालाई फेरि पनि स्वागत छ। मेरो नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु यहाँहरू माझ। अनि म चाहिँ धेरै समय पछाडि फेरि पनि भ्लग लिएर आएको छु यहाँहरू माझ हैन। अनि सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि सन्चै नै छु। अनि मैले चाहिँ किन भिडियो यति धेरै ग्याप भयो मेरो भिडियो आएन भने चाहिँ मेरो फोन चाहिँ बिग्रिएको थियो। अनि एकचोटि त बनाउनु पठाएर पनि ल्याएको, तर भएन क्या, झन् बिग्रियो, मेरो खर्चै मात्रै भयो। त्यही भएर चाहिँ मैले चाहिँ फोन पनि बिग्रिहाल्यो। अनि यो फोन अहिले चाहिँ नयाँ ल्याएको। अनि फोन किन्नु ल्याउनु अलिकति टाइम लाग्यो, त्यही भएर मेरो चाहिँ भ्लग आएन योभन्दा अगाडिको समयभरि चाहिँ हैन। अनि तपाईँहरूले चाहिँ अब चाहिँ भ्लग नआउने रहेछ भनेर नसोचिदिनु होला, भ्लग चाहिँ आउँछ। अनि म चाहिँ अब चाहिँ अस्ति फोन बनाएर ल्याएपछि के सोचेको थिएँ, अब चाहिँ म कन्टिन्यू भिडियो बनाउँछु भन्ने सोचेको थिएँ र भनेको पनि थिएँ एउटा भिडियोमा, तर भएन, झन् फोन बिग्रियो। त्यही भएर आजदेखि चाहिँ अब म कन्टिन्यू भिडियो बनाउने प्रयासमा छु। अनि आज चाहिँ म बिहान बिहानै सुँगुरलाई चारो पकाउन लागिरहेको छु। यहाँ चाहिँ मैले आगो सल्काइसकेको छु। अनि यहाँनिर यहाँको चाहिँ अलिकति छ यो चारो, यो चाहिँ निकाल्नु पर्यो। अनि निकालेर चाहिँ पकाउनु पर्यो भनेर सोचिरहेको छु। यो चाहिँ ठिक्क बनाएर राख्नु पर्यो निकालेर। सुँगुरलाई चारो पुर्याउनै साह्रो हुन थाल्यो अब त। यो के भन्छ, जङ्गलमा पनि चारोहरू पनि अब त हिउँदोमा त भने जस्तो पाउँदैन हो। अनि म कलिलो कलिलो अब गक्लातेहरू खान्छ, अनि त्यो चाहिँ अब अहिले चाहिँ पाउँदैन। अनि अरू अरू चाहिँ खान्छ, खान चाहिँ गाबाहरू लगाइदिन्छौँ। अनि गक्लातो पनि कता कता चिसो ठाउँदेखि खोला खोल्साउँदै गएर ल्याउँछौँ। बर्खामा चाहिँ जताततै प्रशस्तै हुन्छ चारो चाहिँ। यो हिउँदोमै पुर्याउनु अलिकति साह्रो पर्छ। अब एउटालाई त पुर्याउनु ठिकै हुन्छ होला, अब त्यो बेला भएर चाहिँ फेरि अब भ्याउँदैनौँ के भनेको बेलामा चारोहरू काट्नु ओर्नु, त्यही भएर पनि अब पानी हालिदिन्छु यता। अनि चारो काटेर मजाले पकाउँछु। अब यो चाहिँ पानी चाहिँ तातै गर्छ, दाउरा ल्याएर लगाइदिन्छु। अनि यहाँनिर बामफुक बिहान बिहानै हाम्रोमा चाहिँ घाम झुल्किसकेको छ है। अनि बिहानैको नजरा चाहिँ यस्तो छ हाम्रोतिर। पुरै हाम्रोमा चाहिँ जहिले लुगा धुनुपर्छ। अनि हाम्रो गाउँघर यस्तै छ, हिउँदो महिनामा पनि हरियाली नै छ हाम्रो गाउँघर चाहिँ। यो सबै तल आलु रोपेको हामीले नै। अनि रोड यहीँ छ। अब चाहिँ म दाउराहरू लान्छु। हाम्रो त दाउरा पनि सकिन लाग्यो। दाउरा लगेर अनि चाहिँ लगाएर चाहिँ चारो काट्नुपर्ने हुन्छ। चारो चाहिँ यहाँ गक्ला त यता छ, यता यहाँ गाबा। ओइ, आइज यता। सान्वी, क्या भाँडा त घटेन त कति नै। कुखुरा चाहिँ त यो चारोहरू पकाउँदा चाहिँ यस्तो ठुल्ठुलो मुढा लगायो भने चाहिँ बलिबस्छ अनि पाकिबस्छ है। यस्तो मसिनो चाहिँ झासमिसे यो दाउराहरू चाहिँ हर्रै बल्ने अनि सकिहाल्छ। यस्तो ठुल्ठुलो मुढा लगाइदियो भने चाहिँ पाकिबस्छ। यो अब सल्केपछि हतपत मर्दैन नि त यो ठुलो मुढा चाहिँ। यस्तो चाहिँ अनि म चाहिँ प्रायः यस्तै लगाइदिन्छु। यहाँ पाक्दै गर्छ अब अलिअलि, ल्यायो लगाइदियो, फेरि पाक्दै गर्छ। अहिले चाहिँ म खानासाना पनि खाइसकेँ होइन, चारो सारो काटिसकेर अनि हामी सबैजना भएर खाना खाइसक्यौँ। अनि म चाहिँ यहाँनिर चुल्हा लिप्न लागेको छु। चुल्हा चाहिँ यति बेसी कालो भएको छ यहाँनिर। अनि म यो सबै सर्लक्क एकचोटि सबै लिप्नु पऱ्यो भनेर सोचिरहेको छु। यहाँ अस्ति उँधि चाहिँ लिपिबस्थ्यौँ, अनि अब अहिले चाहिँ नभ्याएपछि यसो चुल्हाहरू मात्रै लिप्थ्यौँ। यता नलिप्दा पुरा सबै धसै धसो भयो क्या। अन्त चाहिँ अस्ति चाहिँ सबै लिप्थ्यौँ, त्यही भएर म चाहिँ आज यसो लिपिदिउँ भनेर सोच्दैछु। अनि यताको सामान यता राख्दै अब यहाँ सबै सामानहरू, यो मरमसलाको बट्टाहरू के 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 छ सबै यता राखेर चाहिँ म यहाँनिर लिप्न लागिरहेको छु। अहिलेको हालत यस्तो छ। अहिले चाहिँ मैले सर्लक्क सबै सामानहरू सबै यता लिएर राखेको छु। यताभरि भुइँमा पनि छ, यताभरि सबै लथालिङ्ग सामान चाहिँ। अब चाहिँ मैले माटो पनि रेडी गरिसकेको छु। अब चाहिँ म यहाँ सर्लक्क लिप्छु। अहिले चाहिँ मैले चुल्हाहरू टक्क सबै लिपिसकेँ, भित्ता सबै सर्लक्कसँगले। अनि त्यस पछाडि अब म यो सबै सामानहरू यो सबै सुकेपछि मात्रै राख्छु, अहिले चाहिँ राख्दिनँ। अनि यहाँ चाहिँ अब पानी तताउँछु पहिला। यहाँ चाहिँ आगो फुकिहाल्नु पर्यो, पानी तताएर त खानु पर्यो। अनि आज चाहिँ बहिनीले माथि कलर लगाउँदैछ घरमा। अनि हाम्रो चाहिँ अस्ति क्रिसमसमा लगाउने भनेर ल्याएको कलर धेरै नै होइन, अनि लगायौँ पनि कति, यता तल उँधि चाहिँ लगायौँ सबै, यो माथि उँधि त्यो माथि घरको धुरीमा पनि लगाउने भनेर ल्याएको थियौँ नि त। अनि यहाँ घर वरिपरि यताउता चाहिँ सबै लगायौँ। अनि त्यस पछाडि रह्यो। अनि उँभो लाउनै भ्याइएन, त्यत्तिकै रहेको रहेकै यो यस्तो हुन्छ, रहेपछि रहेको रहेकै गरेपछि गरेको गरेकै हुन्छ भन्थ्यो, हो रहेछ।
रहिरहेछ पुरा। अनि आज चाहिँ यसो फुर्सदको बेलामा बहिनीले चाहिँ कलर लाउँदैछ। अब म बहिनीलाई एकछिन सघाउनु पनि जान्छु, तर फर्स्टमा चाहिँ म आगो फुक्छु। आगो फुकेर पानी तताएर खाएर चाहिँ अनि काम गर्नुपर्ने हुन्छ। मेरो चाहिँ आज धेरै काम छ। मेरो नानीको कपडाहरू पनि कुम्ता छैन धुनुपर्ने। यो नानीको आमा भएपछि चाहिँ नानीको थाङ्ना, बक्टा, कपडा हैन आमाको धुँदै जाने रहेछ जिन्दगी। अब चाहिँ आगोमा सल्काएर पानी खाएर जान्छु। कलर लाउने मान्छे कलर पनि लगाइसकी, अनि पुकुली पनि उठी हैन। अब सानवी बस्छ एकछिन, म लुगा धुन्छु। ओके, अब चाहिँ खाजा खानु लागेको। सबैजना आफ्नो आफ्नो काम सकेर सबैजना भेला भयौँ हैन। सबैजना भन्दा पनि अब कान्छी बहिनी चाहिँ स्कुल गएको छ, माइली पनि गेम सिक्नु गएको छ भलिबल। अनि हामी जति घरमा छौँ त्यति चाहिँ भेला भयौँ। अनि अब खाजा खानु लागेको। अनि खाजामा चाहिँ बनतरुल छ।
हाम्रो खाजा चाहिँ आजको बनतरुल। अनि तपाईँ देख्न सक्नुहुनेछ हामी चाहिँ बनतरुल खाँदैछौँ खाजामा चाहिँ। अनि सबैजना भेला भएर खाजा खाँदैछौँ, तरुल र चिया।
यो त बिग्रेको हो क्या? यस्तै हो।
नाकपट्टिको हड्डी।
ए।
यत्रो यत्रो खेल खेल। 3-4 दिनमा।
4 दिनमा सक्छु।
3 दिन त भयो।
3 दिन त हिजो भएको नि। आज हुन्छ आज। 5 बजी। अस्ति हामी भरे भएको दिनदेखि भएको। सँगै आएको। अब चाहिँ म भिडियोलाई एन्ड गर्नेछु। अनि मेरो भिडियोलाई चाहिँ तपाईहरु सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै फेरि फेरि म यस्तै भिडियो लिएर आउनेछु यहाँहरूमाझ। अब चाहिँ म कन्टिन्यू भिडियो ल्याउँछु भनेर सोचिरहेको छु, हेरौँ कस्तो हुन्छ। अनि आजको भिडियो चाहिँ यति नै।